Hi everyone, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ हामी दिदीबहिनी के गर्दैछौँ भनेर तपाईँहरूले थाहा भइसक्नु भइसक्यो होला। हामी चाहिँ आज मुकबाङ होइन गेम खेल्न लागिरहेको छु। अनि यहाँ चाहिँ विभिन्न प्रकारको खानेकुराहरू छ। अनि यो खानेकुराहरू चाहिँ मिठो नमिठो छ है। अनि तिनीहरू यो सबै खानेकुराको नाम चाहिँ हामीले चिट बनाएको छ यसरी। अनि यो चाहिँ ओपन गर्छ, जसलाई जे पर्छ त्यही खानुपर्छ है दिदी। अनि त्यसपछि हेरौँ है त कसलाई के पर्ने रहेछ भनेर हामी दिदी बहिनीको चाहिँ। ल let's go guys,
Let's go start. ल अब चाहिँ हल्लाउँछु ल, फर्स्ट टाइम चाहिँ खेल्नु ल। ल
Oh my god, मलाई के परोस्, मलाई चाउमिन परोस् बरु।
कसको भागमा के पर्छ?
टमाटर
सुरुमै टमाटर। मलाई खासै मैले थोरै राखौँ न बुनो टमाटर भनेको, अँ धेरै राख्नुपर्छ नि दिदी भनेको थियो। अहिले हेर त बिहान बिहान। तर तिमीलाई त मिठो लाग्छ नि त, मिठो लाग्दैन?
खानु पऱ्यो भने
अनि तर सघाउनु पर्छ र, टन्नै छ क्या, धेरै छ। कति बाटो।
सघाउनु पऱ्यो भने यत्रो ठुलो
बुनुले चाहिँ एक टुक्रा खायो। यस्तो कि गेम गेम हो, खाएपछि भयो कि सबै सिद्धाउनु पर्छ भन्ने छैन। ल अब तिमीले ल, मलाई मेरो भाग्यमा के छ सुरुमै? Normally noodles.
आमा
वाउ, म त भाग्यमानी रहेछ त नि।
कति भाग्यमानी हो हाम्रो दिदी त।
सुरुमै नुडल्स परेको गाइस, मलाई त कस्तो भाग्यमानी। नर्मली है, यो चाहिँ पिरो छैन खासै।
यो चाहिँ पिरो चाहिँ हो।
वाउ, दिदी बहिनीमा के हो यो? खायो ल।
मैले दिदीको त एकैचोटि राम्रो पर्खा, अब चाहिँ मलाई परोस् है भगवान्। के पर्यो भन्दाखेरि बिस्किट परे पनि हुन्छ मलाई त।
मलाई त त्योहरू अरूहरू चाहिँ नपरोस्, कस्तो मिठो। वाउ,
मिठो भएको छ।
सबै सिद्धाउनु पर्छ।
तपाईँको इच्छा।
मिठो चिज सबै सिद्धाउनु।
यस्तो हुनुहुन्छ।
कस्तो मिठो भएछ हो। वाउ, मैले चाहिँ सिद्धाएँ। अब बुनुको पालि छ, बुनुलाई खुर्सानी परोस्। कति रमाइलो हुने है यस्तो गेम खेल्दा।
रोटी
रोटी,
रोटी परेछ
यो चाहिँ रोटी हो गाइस। तर म पो भाग्यमान रहेछु ल आज त। अझै पनि कस्तो नराम्रो चिजहरू छ, के को भाग्य। मलाई यो मन पर्दैन क्या, ओखर चिनी पनि मन पर्दैन,
ओखर खुर्सानी तपाईँलाई परोस् अब।
प्याज खुर्सानी मिठो नमिठो सबै मिक्स गरेको छ है गाइस हाम्रो चाहिँ। हजुर, मलाई यो 3X पनि नपरोस्, मलाई यो नुडल्स परोस्।
एकदम पिरो छ यो त, सब हाल्यो
मलाई त यो चाहिँ परोस्, यो नपरोस्।
होइन। मैले रोटी सब खाएँ।
ल माथि गर न, देख्ने गरेर क्या, त्यस्तो तलतिर लुगाएको त के पर्छ? फ्रुटी परेछ।
दिदीको चाहिँ आज भाग्य।
म त कस्तो भाग्यो भने कस्तो राम्रो के अरे, हामी चाहिँ यस्तो गरेर गेम खेल्दाखेरि जसको बहिनीलाई दिदी बहिनी नै क्या, त्यो नराम्रो नराम्रो चिज चाहिँ एक अर्कोलाई परोस् भन्दै गन्थन गरेर बसेको थियो क्या। तर मलाई चाहिँ फ्रुटी पऱ्यो गाइस। कस्तो क्या है नुडल पछि फ्रुटी
अनि
मिठो चाहिँ खाइसक्यो।
अब चाहिँ मेरो पनि भाग्य खोलोस्।
बुनु चाहिँ रोटी चबाउँदैछ।
अरे सक्यो खाने हो यो रोटी त।
अझ यति छ गाइस।
चिनी
चिनी के भएको तिम्रो भाग्यमा? यो चाहिँ चिनी हो गाइस। अझ नुन राख्ने भने नुन चाहिँ राख्नुपर्ने रहेछ। ल फुक्क रोटीसँग चिनी पऱ्यो गाइस बुनुलाई। ल
तपाईँलाई चाहिँ के पर्दो रहेछ हेरौँ न।
मलाई त राम्रै चिज परोस् है भगवान्।
गुलियो भयो।
मुख
प्याज बल्ल बल्ल
कति धेरै छ क्या प्याज पनि चाहिँ ल खाइदिनु, तर लास्टै पिरो छ क्या यो प्याज पनि, हेर्नु न गाइस।
त्यो पनि नपाकेको के, हामी नेपालीले त पकाएर खाइरहन्छ होइन, नपाकेको अब धेरै कम खान्छ नि त।
प्याज
फर्स्टचोटि यो नमिठो परेको भनेको।
लास्ट पिरो,
माथि गर्नु न, के पर्यो होला, के पर्यो होला? काँक्रो। मलाई चाहिँ एकदम चाहिँ परिरहेको थियो, तर केही छैन, काँक्रो त मिठो छ, यो चाहिँ राम्रो हो, धन्यवाद भगवान्।
लास्टै पिरो।
यो काँक्रोहरू पनि यहाँ राखौँ न।
मैले खाइदिएँ,
बिचरा दिदी झन् अहिले खुर्सानीबाट के हुन्छ कसलाई।
लास्टै पिरो छ हो, लास्टै पिरो गाइस।
मेरो पालो हो, ए तपाईँको पालो होइन?
मेरो पालो तिमीलाई त अलिक नुनिलो चिज परेकै थिएन, मलाई त बिस्कुट परे नि हुन्थ्यो बरु। अहिले के को गर्ने, सुन्तला नो ब्याड not bad.
सुन्तला
सुन्तला त कस्तो झन् पिरोले काट्छ नि त।
मिठो पर्यो। अब चाहिँ यति बाँकी छ है गाइस, कस्तो मेरो पालो माथि। यो के होला?
हाम्रो बट्टा चाहिँ ठुलो भएछ क्या, हाल्दा नि बट्टा चाहिँ बिस्कुट पऱ्यो क्या।
बिस्कुट। फाइनली मलाई चाहिँ के भएको आज नुनिलो के परेन ल।
तिमीलाई गुलियो अब पिरो पनि पऱ्यो। म प्याज खाएर लास्टै पिरो भइरह हजुर।
सुन्तला पनि मिठो भयो। बिस्कुट चाहिँ एकदम मिठो छ है गाइस।
अब मलाई नमिठो भनेको यति मात्रै, यो मात्रै छ, यो पिरो पनि मिठो लाग्दैन मलाई। अझ आइसक्रिम पनि छ त नि, आइसक्रिम छ, चिप्स छ, चक्लेट छ, चना पनि छ गाइस। हेर्दै जाउँ कसले के जित्छ। ल ल
पखाउँ न अर्काको खाएर फेरि।
मिठो चिजबाट यस्तो हुन्छ नि, मिठो छ बिस्कुट। के पऱ्यो, ठुलै पो पऱ्यो त, खुर्सानी परिरहेको होइन त गाइस, खुर्सानी परेको it's okay, केही छैन।
सरी दिदी, खुर्सानी एकदम पिरो छ बिचरा,
भातमा जे पऱ्यो त्यही खानुपर्छ गाइस।
पिरो छैन
सबै त खाना पिरो छ।
तपाईँको पालो। मलाई अब के हुन्छ, माथि गर्नु न, यो के होला? I think chowmein.
Chowmein परेछ उसलाई, मलाई पो चाउमिन परोस् नुडल्स नपरोस् भनेको त यो दुइटै तिमीलाई परोस्, मलाई त आइसक्रिम परोस्।
फाइनल्ली.
तर मजा आउँदो रहेछ गाइस यो गेम खेल्दा चाहिँ, कति राम्रो मिठो मिठो भागमा पर्दा त कस्तो मजा आउँछ क्या हेर्नु। चाउमिन बहिनीलाई पऱ्यो, नर्मल चाउचाउ दिदीलाई पऱ्यो, तर गेम चाहिँ लास्ट मजा आयो।
मिठो त सबै खान मन लाग्ने हो।
मलाई चाहिँ अघि खुर्सानीले पनि पिरो भइरह, त्यही भएर। हजुरलाई कस्तो लाग्यो हाम्रो यो गेम सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला ल सबैजनाले। तर हाम्रो दिदीबहिनीलाई अरूले हेरोस् नहेरोस् मतलब छैन, हाम्रो दिदीबहिनीले चाहिँ लास्ट मजा आउँदो रहेछ यो गेम खेल्नलाई। अनि हामी दिदीबहिनी यस्तो गेम खेलाउँ न दिदी भनेर हाम्रो आज काम पनि थिएन, दिदीबहिनीको यस्तै गेम खेल्न थालेको गाइस, हेरेर साथ दिनु होला। मेरो बहिनी चाहिँ गमका गम खाँदैछ, तर यो चाहिँ लास्ट पिरो छ क्या गाइस, यो 3 स्पाइसी हो। अनि हेर न यस्तो हेर्दै डर लाग्ने क्या। अनि यस्तो छ, कसको भएको पऱ्यो, बुनुलाई पऱ्यो भने बुनुले खान सक्छ, ऊ पिरो पिरो लभर हो क्या, म चाहिँ पिरोमा अलिक कम छु, त्यही भएर।
मलाई नि आजभोलि त हाउडे छोइसक्यो।
अनि हाम्रो दिदीबहिनी एउटै ड्याङको मुला हो, खासै त्यति धेरै पिरो खाँदैन। ल ल, मलाई त योहरू त कुनै पनि नपरोस्, मलाई त आइसक्रिम परोस् बरु, आइसक्रिम भाग्यमा छ भने। हेर्नु न गाइस, नपरोस् भन्ने चिजै परेको।
दिदीले चाहिँ 2x noodle परायो, ए 3x हो यो त, पुरै पिरो।
यो चाहिँ 3x हो। ए
ए 3x noodle पऱ्यो दिदी, खानु होइन तर पिरो त मिठो हुन्छ।
अब खानैपर्छ के गर्नु गाइस।
तपाईँ अघि पिरो भयो नि त।
म त पिरो पिरो परिरहेको छु, प्याज पनि मलाई पर्यो, खुर्सानी पनि मलाई पर्यो, हेर न 3x spicy पनि मलाई नै परेको त नि।
पाली एकदम राम्रो छ, परिरहेको चाहिँ मलाई अहिले चाउमिन परेर हो क्या त्यस्तो भएको। अब यति छ,
तर मिठो त मिठो हो कि गाइस, लास्टै पिरो छ क्या।
देख्दै देख्दैन के चक्कर चुकुर पारेर
त्यो उयो भएको क्या, भाइको ठुलो भएको।
होइन, कहाँ यसो देख्छ, पुरै पटाएको छ अनि यसो झेली गर्न नपायो भने त होइन। दिदी चाहिँ अहिले चाउमिन ए के अरे 3x noodles खाएछ। पिरो छ दिदी?
लास्ट पिरो पनि मिठो पनि क्या।
त्यस्तै हो छ त। अब यो ऊ चाहिँ स्ट्रबेरीको छ आइसक्रिम चाहिँ, हेरौँ कसलाई पर्छ।
सकाइ मलाई नपरोस् भन्ने चिजहरू मात्रै पर्छ कि नि है। अहिले अब
अब त मलाई आइसक्रिम परेन हुन्छ।
मलाई त अब त गुलियो चिज पऱ्यो भने हुन्थेन। मेरो अघि फुर्ती पनि भएको छ।
ओखर ओखर
बहिनीलाई मनपर्छ तर ओखर मलाई चाहिँ खासै मन पर्दैन। ओखरलाई ओखरै भन्छ है।
मलाई चाहिँ ओखर परेछ, समोसा खाइहाल्छु। बिस्तारै आज दिदी पिरै पिरो खाएर रातो हुनु भइसक्यो।
खुर्सानी पनि मलाई परेको, प्याज पनि मलाई नै परेको।
अब कागती पनि तपाईँलाई परोस्, हामीले काट्छ नि त। बिचरा दिदी।
लास्ट पिरो गाइस। बुन्नुलाई पऱ्यो बुन्नुले खान सक्थ्यो है पिरो त।
मैले खाइसक्यो। कहाँ मलाई नै आजभोलि खाने बानी छैन दिदी, खानै मन लाग्दैन, नखाने बानी हुने रहेछ क्या।
अगाइसक्यो। गेम खेल्दा नै अगाउने कस्तो होला। तिम्रो पालो कि मेरो पालो? मेरो पालो हो। तिमीले अहिले ओखर खायो नि त। आइसक्रिम परोस् न। किसमिस परेछ, ठिकै छ।
यो चाहिँ किसमिस हो गाइस,
अङ्गुरको दाना हो, अङ्गुर हो, अङ्गुर है।
अङ्गुरको दानाले किसमिस भन्छ हो र?
अँ अङ्गुर त हो नि,
है मलाई त थाहा छैन। सुकाएको अङ्गुर है।
सुकाएको अङ्गुर यसलाई किसमिस भन्छ।
अब नेपालमै किसमिस भन्छ।
मिठो छ अङ्गुर नै नमिठो हुन्छ।
मेरो पालो, मलाई के पर्छ है गाइस?
तर कागती मात्रै नमिठो छ। आलु
आलु आलु त यहाँ ल्याएको रहेनछ अनि म लिएर आउँछु है गाइस, ऊ यहाँ छ अरे ल्याउन बिर्सेछ क्या हामी दिदीबहिनी चाहिँ।
आलु चाहिँ हामीले राखेको थियो तर यहाँ चाहिँ ल्याउनु बिर्सेछ।
अनि के अनि दिदीबहिनी त आलु ल्याउन बिर्स्यो त दिदी।
6वटा रहेछ। 1 2 3 4 5वटा मात्रै छ सामान त। फेरि के गर्छ थाहा छैन।
है आलु है, म चाहिँ आलु खान लाग्यो अब। आलु नि बाँकी क्या हो?
6वटा छ हेर न, 6वटामा यहाँ 5वटा मात्रै सामान लेखेको छ।
यो चाहिँ आलु हो।
काँचो आलु हो है गाइस। भयो, एक टुक्रा खाइ हुन्छ, राख तल। यहाँ सामान चाहिँ 6वटा लेखेको छ, थाहा छैन उयो चाहिँ कति। अनि दिदी बहिनीको गेम यस्तै छ गाइस, हेर्नु है। अयो होइन, 6वटा छ पेपर त।
चिप्स, ओ my God, दिदीलाई चाहिँ चिप्सहरू
चिप्स पनि हाल्नु न, पिरो चिप्स।
अब मलाई चाहिँ के पर्छ होला आउनु।
वाउ,
तर पिरो भए पनि मिठो छ नि चिप्स त। चक्लेट।
चक्लेट पऱ्यो। आज त बुनुको भागमा गुलियो गुलियो, दिदीको भागमा पिरो पिरो मात्रै लेखेको है। जुन मान्छेले गुलियो मनपर्छ नि फेरि।
हामीलाई चाहिँ चक्लेट फाइनल्ली चक्लेट पाएको छ मैले चाहिँ।
हेर्नु गाइस, यहाँ एउटा चिज छैन होला सायद। ए रहेछ रहेछ, चारवटा हुँदा चारवटा, तिनवटा मात्रै सामान छ, चारवटा पेपर छ। थाहा छैन के लेख्न भुल्यो दिदीबहिनीले, के ल्याउन भुल्यो। भुल्यो भने पनि कुनै त एउटै पेपर दुईवटा परेको हुन्छ नि त, त्यही भएर हो कि। ऊ त्यो माथि केही राखेको छ कि तिमीले बटकोमा?
त्यहाँ पहिले हेर्नु न।
चना। वाउ, फाइनल मलाई यही परोस् भन्ने अब त नपरोस् कुनै भने मलाई पुग्यो।
फाइनल्ली दिदीले चाहिँ चाना पनि पर्यो।
चम्चा हेर्नु पनि काँटा ल्याएको छ दिदीबहिनीले।
आयो।
वाउ,
अब दुईटा मात्रै चिज छ यहाँ चाहिँ तिन। कसरी गर्छ हो भनेको। अब यस्तो हो कि एउटा दुइटा भए पो होइन, हामीले चाहिँ 20-25वटा राखेको थियो अनि कन्फ्युज भइहाल्छ नि त होइन।
ओहो,
सो हजुरहरू पनि कन्फ्युज हुन्छ, हामी पनि कन्फ्युज हुन्छ, त्यो चाहिँ सबले बुझ्नुहुन्छ क्या हाम्रो गाइजहरूले।
अब जसको भाग्यमा त्यो लास्टमा त्यो चाहिँ के पर्दैन भनेर होइन, तिनवटा मात्रै रहेछ त नि, दुईवटा ठिकै त हो नि, दुइटै।
यो के रहेछ? आइसक्रिम।
ए एउटा मात्रै आउनु। अब लास्टमा जुन पर्छ कागज पऱ्यो नि नपऱ्यो नि खानु पर्दैन, जसको भागमा पर्छ त्यसले खानुपर्छ है।
ल
अब यो दुइटा चाहिँ एकैचोटि टिप्ने गाई चाहिँ हामी दिदीबहिनी, जसको भागमा पर्छ पर्छ ल।
ल
के कसकोमा खाली पर्छ कसकोमा के पर्दैन। खास गरेर हामीले खालीहरू पनि लेख्नुपर्ने थियो है, कसो कुनैको भागमा नपर्ने गरेर।
है ल
ल दुइटा एकैचोटि ल
यहाँ
ल आँखा चिम्लेर ठुलै रोज्दो रहेछ त बुनुले त।
कागती फेरि
चिप्स नै। वा मैले चिप्स खाइसकेँ, चिप्स खाइसकेँ दुइटा लेखाएर
फेरि तपाईँले खाइसक्नु भइसक्यो। मलाई चाहिँ फाइनली कागती नै पर्यो। ऊ फाइनली यो चाहिँ मलाई पऱ्यो। अब कागती पनि यस्तो छ नि, यस्तो अमिलो छ नि, हुन त अमिलै हुन्छ कागती भनेको होइन।
मलाई एउटा खाऊ हुन्छ, पिरो छ अमिलो।
ओ my God, so मजा आयो, एकदम अमिलो कि यो त। फाइनली गाइस, हामीले चाहिँ गेम सकाइसकेको छ। धेरै कागजहरू लेखाएको थियो, धेरै खानेकुराहरू लेखाएको थियो, मिठो नमिठो सबै खायो। सो मजा पनि भयो। अनि हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ कृपया कमेन्ट मार्फत सल्लाह सुझाव दिनु होला। अनि त्यसपछि आजको लागि चाहिँ यति नै भन्दै फेरि पनि अर्को मुकबाङ भिडियोतिर भेट हुने बाचा गर्दै छुटिन्छ है त गाइस, बाई बाई।